Dear students, good morning and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी BE Civil first semester र BE Computer second semester अन्तर्गत रहेको अप्लाइड फिजिक्स भन्ने च्याप्टरको last chapter, chapter 8 Fundamentals of Thermodynamics and Heat Transfer को रेगुलर लेक्चर सिरिज अन्तर्गत हामी फोर्थ लेक्चरमा चाहिँ आज हामी छौँ। र यो च्याप्टरको फर्स्ट लेक्चरमा चाहिँ मैले फर्स्ट ल अफ थर्मोडाइनामिक्ससँग रिलेटेड क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 7 सम्म 7वटा न्युमेरिकल चाहिँ हामीले सल्भ गर्यौँ भने लेक्चर सेकेन्डमा चाहिँ अथवा पार्ट 2 मा चाहिँ हामीले सेकेन्ड ल अफ थर्मोडाइनामिक्ससँग रिलेटेड क्वेसन नम्बर 8 देखि क्वेसन नम्बर 14 सम्म गरी चाहिँ हामीले सल्भ गर्यौँ। र त्यसपछि थर्ड पार्टमा चाहिँ हामीले हिट ट्रान्सफर यानि कि कन्डक्सनसँग रिलेटेड, थर्मल कन्डक्टिभिटीसँग रिलेटेड चाहिँ हामीले न्युमेरिकलहरू सल्भ गर्यौँ। र आज चाहिँ हामी यो च्याप्टर 8 को फोर्थ पार्ट अर्थात् लास्ट पार्टमा चाहिँ हामी हिट ट्रान्सफरकै रेडिएसनका इक्जाम ओरिएन्टेड न्युमेरिकल्सहरू सल्भ गर्नेछौँ। र यो लेक्चर चाहिँ हाम्रो ब्ल्याक बडी रेडिएसनसँग रिलेटेड चाहिँ न्युमेरिकल्सहरू सल्भ गर्नेछौँ। र यो लेक्चर चाहिँ हाम्रो BE civil first semester, BE computer second semester अन्तर्गत रहेको अप्लाइड फिजिक्सको लागि त इम्पोर्टेन्ट छ नै, ग्रेड 11 साइन्सको लागि पनि एकदमै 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 इम्पोर्टेन्ट रहेको छ। किनभने ग्रेड 11 मा रेडिएसन भन्ने टपिकमा अर्थात् हामी हिट एन्ड थर्मोडाइनामिक्सको यो चाहिँ हाम्रो 12 च्याप्टर 12 पढ्न आउँछ हाम्रो सिलेबस अनुसार। र च्याप्टर नम्बर 12 मा चाहिँ हाम्रो हिट ट्रान्सफर चाहिँ राखिएको छ। र हिट ट्रान्सफर हाम्रो तिनवटा मेथडले हुन्छ भन्ने कुरा हामीले पढाएको छ है। सो एउटा कन्डक्सन मेथडबाट हिटको ट्रान्सफर हुन्छ, अर्को कन्भेक्सन मेथडबाट हिटको ट्रान्सफर हुन्छ र अर्को रेडिएसन मेथडबाट हिटको ट्रान्सफर हुन्छ। र कन्डक्सन र कन्भेक्सन मेथडबाट हामीले हिटको ट्रान्सफर हुन्छ भन्ने कुरा हामीले जानिसकेका छौँ र त्यसको न्युमेरिकल चाहिँ योभन्दा अगाडिको चाहिँ लेक्चरमा हामीले सल्भ पनि गर्यौँ। र आज चाहिँ हामी रेडिएसन अर्थात् Stefan's law of black body रेडिएसनसँग related न्युमेरिकल्सहरू चाहिँ हामी आज सल्भ गर्नेछौँ। सो यो चाहिँ हाम्रो ग्रेड 11 मा जे छ, जे जति टपिक छ, जे जस्तो न्युमेरिकल्सहरू छन्, एक्ज्याक्टली ग्रेड 11 कै कुरा चाहिँ हाम्रो बीई सिभिल र बीई कम्प्युटरमा राखिएको छ। सो ग्रेड 11 जसले राम्रोसँग पढ्छ उसले चाहिँ यदि पछि इन्जिनियरिङ पढ्यो भने चाहिँ मजाले चाहिँ उसले त्यो कुराहरू आफै गर्न सक्छ, किनभने पुरै कोर्स जस्ताको त्यस्तै छ है। ल अब चाहिँ हामी ढिलो नगरिकन आजको यो लेक्चर सुरु गरौँ है त। ल सो यसमा चाहिँ हाम्रो न्युमेरिकल 20 देखि 25 सम्म है, पाँचवटा न्युमेरिकल चाहिँ हाम्रो रहेको छ। यो न्युमेरिकल्सहरू पुरै न्युमेरिकल्सहरू चाहिँ हाम्रो black body radiation, Stefan's law black body रेडिएसनसँग related छ। त्यसैले यो न्युमेरिकल सल्भ गर्नुभन्दा पहिला, यो न्युमेरिकल सल्भ गर्न स्टार्ट गर्नुभन्दा पहिला हामी पहिला ब्ल्याक बडी भनेको के हो, Stefan's law black body radiation के हो भन्ने कुरा चाहिँ हामी जानौँ है त। सो अनि त्यसपछि हामीले यो फर्मुला सरी यो न्युमेरिकल्सहरूमा युज हुने बेसिक फर्मुलाहरू, की फर्मुलाहरूको र की कन्सेप्ट जान्यो भने यो न्युमेरिकल चाहिँ हाम्रो एकैछिनमा सकिन्छ। एकदमै इजी न्युमेरिकल्सहरू छन्। सो पहिला चाहिँ हामी यसको जेनरल कन्सेप्ट बुझौँ है त। सो पहिला हामी बुझौँ ब्ल्याक बडी भनेको के हो। सो मैले तिमीहरूलाई क्लासमा भर्खरै पढाएको छ, यो ब्ल्याक बडी, ब्ल्याक भनेको कालो, बडी भनेको शरीर है। सो एकजना विद्यार्थीले भन्दै थियो सर कालो शरीर भनेको ब्ल्याक बडी हो है, ठिक छ। ल सो ब्ल्याक बडी भनेको कालो मात्रै भएर पनि हुँदैन है। सो ब्ल्याक बडी भनेको के हो भनेपछि यो ब्ल्याक नाम हुनको कारण चाहिँ के छ भनेपछि यो ब्ल्याक बडीले सबै किसिमको रेडिएसन्सहरू, इभन लाइट भन्न खोजेको है, यदि लाइट पनि कुनै पनि किसिमको रेडिएसन्सहरू यदि कुनै अब्जेक्टमा फल डाउन भइरहेको छ भने त्यो रेडिएसन उसले पुरै एब्जर्ब गर्न सक्छ र यदि त्यो अब्जेक्टलाई हामीले सुइटेबल टेम्परेचरसम्म हिट गर्यो भने है, त्यसले एब्जर्ब गरेको पुरै हिट एनर्जी अथवा पुरै रेडिएसन यदि इमिट पनि गर्छ भने त्यसलाई चाहिँ पर्फेक्ट ब्ल्याक बडी भन्छ है, ठिक छ। अब ब्ल्याक बडी किन भनेको हो भनेपछि अब ब्ल्याक कलरको हामीलाई थाहा छ है, हामीलाई के थाहा छ भनेपछि विभिन्न कलरहरू छन्, विभिन्न कलरहरू मध्ये सबैभन्दा बढी रेडिएसन एब्जर्ब गर्ने क्यापासिटी ब्ल्याक कलरको हुन्छ है। त्यसै कारणले गर्दाखेरि हाम्रो विन्टर सिजनमा जाडो महिनामा लाउने हामीले जति पनि मोटा कपडाहरू हुन्छन्, ज्याकेटहरू हुन्छन्, सबै चाहिँ के हुन्छन्, ब्ल्याक कलरका हुन्छन् है। अब फेसनको लागि अथवा फेसनको लागि राम्रो देखिनको लागि फरक फरक मान्छेका फरक फरक कलरहरू रुचि हुन्छन्। त्यो भएको हुनाले आजकल चाहिँ मार्केटमा विभिन्न कलरका ज्याकेटहरू पनि आउँछन्। तर यति विचार गरौँ, ज्याकेटको भित्रतिरको जुन कपास भर्या हुन्छ रुवा है, त्यो रुवा जुन प्याक गर्ने जुन भित्रको लेयर छ त्यसलाई चाहिँ अझै पनि के हुन्छ, भित्रको चिज ब्ल्याक गरे हुन्छ है। कोटहरूमा जेनरली के गर्छ त, ब्ल्याक भित्र चाहिँ ब्ल्याक राख्छ है, ठिक छ। किनभने ब्ल्याक कलरले सबभन्दा बढी, ब्ल्याक कलरको क्लथेजहरूले, कपडाहरूले सबभन्दा बढी रेडिएसन एब्जर्ब गर्न सक्छ। त्यसकारण उसले चाहिँ एब्जर्ब गरेको रेडिएसन मार्फत के गर्छ, हाम्रो शरीरले न्यानो बनाइराख्छ। त्यस कारणले गर्दाखेरि के हुन्छ त, ज्याकेटहरू ब्ल्याक हुनको कारण पनि त्यही हो है त। ल, सो हामीले चाहिँ गर्मी महिनामा चाहिँ व्हाइट कलरको चाहिँ कपडाहरू, भेस्टहरू, टी सर्टहरू लाउन रुचाउँछौँ है। भने जाडो महिनामा चाहिँ हामी के गर्छौँ त, कालो कलरको ज्याकेटहरू, स्वेटरहरू लाउन हामीलाई सजिलो हुन्छ, सजिलो भन्दा पनि न्यानो राख्छ त्यसले। त्यो भएको हुनाले गर्दाखेरि हामीले चाहिँ लाइट अनुसार चाहिँ हाम्रो हिट रेडिएसन एब्जर्ब हुने अथवा इमिट हुने कुरा चाहिँ रहन्छ, त्यसमा पनि फिजिक्स छ है त। ल, सो ब्ल्याक बडी भनेको हामीले जान्यौँ है। Black body is a body which can absorb almost all kinds of radiation including light falling on it, and when it is heated to a suitable temperature it can emit all the radiations absorbed है। सो यसले के गर्छ त, एब्जर्ब गरेको रेडिएसन पनि के गर्न सक्छ त, इमिट गर्न सक्छ। त्यसलाई के भन्छ, ब्ल्याक बडी है। सो पर्फेक्ट ब्ल्याक बडी भनेको चाहिँ जति रेडिएसन एब्जर्ब गर्छ त्यत्तिकै रेडिएसन उसले के गर्ने क्यापासिटी राख्छ त, इमिट पनि गर्ने क्यापासिटी राख्छ। तर कुनै पनि अब्जेक्ट यो संसारमा पर्फेक्ट छैन, आइडियल छैन, त्यसैले पर्फेक्ट ब्ल्याक बडी पनि छैन। सो हामीलाई थाहा छ एक्सपेरिमेन्टल पर्पोजको लागि एक्सपेरिमेन्टल ब्ल्याक बडी डिजाइन गर्ने पहिलो साइन्टिस्ट अथवा पहिलो मान्छे हो फेरी है। फेरिज ब्ल्याक बडी भनेर पढ्छौँ, हामीले क्लासमा पढाएको थियौँ। उसको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले भनेको थिएँ। भित्र चाहिँ कालो कलरको एकदमै enamel paint, special kinds of black paint use गरेको हुन्छ र उसले एउटा ठाउँमा कोनिकल प्रोजेक्सन राखेको हुन्छ र बाहिरबाट रेडिएसन यदि पठायो भने उसले मल्टिपल रिफ्लेक्सनहरू सफर गरेर जति रेडिएसन भित्र पठाए त्यति पुरै रेडिएसन चाहिँ के हुन्छ त, भित्रै एब्जर्ब हुन्छ। सो अलमोस्ट 90% रेडिएसन चाहिँ उसले पठाएको 90% रेडिएसन चाहिँ उसले एब्जर्ब गरेको थियो। त्यसैले Ferri's black body is the first black body for the experimental purpose, right? ल, सो अब यसमा चाहिँ हामीले एउटा कुरा के थाहा छ भनेपछि यो good absorbers are good emitters है। सो जसले जुन अब्जेक्टले बढीभन्दा बढी रेडिएसन एब्जर्ब गर्ने क्यापासिटी राख्छ है, जुन अब्जेक्टले बढीभन्दा बढी हिट रेडिएसन्स अथवा कुनै पनि किसिमको रेडिएसन्स एब्जर्ब गर्ने क्यापासिटी राख्छ, यदि त्यसलाई हामीले सुइटेबल टेम्परेचरसम्म हिट गर्यौँ भने है, त्यसले बढीभन्दा बढी रेडिएसन इमिट गर्ने क्यापासिटी पनि राख्छ। त्यसैले के भन्छ, good absorbers are also a good emitters है। यसको रियल लाइफ इक्जाम्पलमा चाहिँ तिमीहरूलाई भन्न चाहन्छु, जस्तै कि मान्छेहरू छन् है, विभिन्न समाजमा विभिन्न किसिमका मान्छेहरू छन्, यो संसारमा विभिन्न किसिमका मान्छेहरू छन् र जसको स्वभाव कसैको चाहिँ के हुन्छ, एकदमै शालीन स्वभाव हुन्छ, उसले सिट्टीमिट्टी प्रतिक्रिया दिँदैन है, ठिक छ। र कसैको के हुन्छ भनेपछि अलिकति सानो कुरामा पनि एकदम रेस्पोन्स गरिहाल्ने किसिमको बानी हुन्छ। So good absorbers are good emitters भनेको मतलब के हो? जुन मान्छेले सिट्टीमिट्टी रेस्पोन्स गर्दैन, अर्थात् तिमी चाहिँ छौ एकजनालाई बेसरी चाहिँ तिमी के गर्दैछौ, गाली गर्दैछौ है, बेसरी तिमी गाली गर्दैछौ भने उसले तिम्रो गालीलाई सकेसम्म धेरै बेरसम्म पचाउने कोसिस गर्छ, एब्जर्ब गर्ने कोसिस गर्छ है। र तिमीले गाली गर्दै गयो गर्दै गयो गर्दै गयो गर्दै गयो र सुइटेबल टेम्परेचरसम्म उसलाई हिट गरिदियो है, भनेको मतलब उसको पारा तिमीले तटाइदियो भने है, अब चाहिँ उसले एब्जर्ब गरेको जति पनि गालीहरू छ है, अब उसले चाहिँ के गर्दछ त पुरा गाली तिमीमाथि इमिट गरिदिन्छ, ठिक छ। ल, सो जो मान्छे चाहिँ के हुन्छ, एब्जर्ब गर्ने क्यापासिटी जसको बढी हुन्छ है, उसले उसको इमिट गर्ने क्यापासिटी पनि त्यत्तिकै नै हुन्छ है। ल, त्यसकारण good absorbers are good emitters भन्ने सेन्टेन्स हाम्रो ब्ल्याक बडीको लागि मात्रै होइन, हाम्रो रियल लाइफ इक्जाम्पलको लागि यो लागू हुन्छ है त। ल, सो इक्जाममा चाहिँ तिमीहरूको ब्ल्याक बडीबाट क्वेसन आयो भने good absorbers are good emitters है, explain this statement according to black body radiation भनेर भन्न सक्छ। यस्तो अवस्थामा तिमीहरूले चाहिँ यसरी नै एक्सप्लेन गर्नुपर्ने हुन्छ है त। ल, सो अब चाहिँ हामी Stefan's law black body radiation भनेको के हो भन्ने कुरा जानौँ है त। ल, so Stefan's law black body radiation, Stefan भनेको एउटा this is the name of scientist जसले ब्ल्याक बडीको बारेमा धेरै कुराहरू अध्ययन गरेको छ है। ल, so Stefan's law black body रेडिएसनले के स्टेट गर्छ भनेपछि energy radiated by a black body है, के भने energy radiated by a black body per unit area per unit time है, ठिक छ। Energy radiated by a black body per unit time per unit area है is directly proportional to fourth power of absolute temperature है। मैले के भने energy radiated by black body per unit time per unit area है, अथवा energy radiated per second per unit area is directly proportional to fourth power of the absolute temperature है। सो टी भनेको के त? टी भनेको एब्सोल्युट टेम्परेचर। एब्सोल्युट टेम्परेचर जहिले पनि केमा हुनुपर्छ? केल्भिनमा हुनुपर्छ है, केल्भिनमा हुनुपर्छ। भनेको मतलब टी को एसआई युनिट, टेम्परेचरको एसआई युनिट केल्भिन हुनुपर्छ। यदि क्वेसनमा डिग्री सेल्सियस छ भने तिमीले त्यो डिग्री सेल्सियसलाई केल्भिनमा चेन्ज गर्नुपर्ने हुन्छ है। ल, सो अब यसको मिनिङ के रहेछ त? Energy radiated per unit time per unit area है। तर तिमीहरूको बुकमा हामी अथवा मैले क्लासमा पनि मैले के लेखेको छु, ई भनेको खासमा energy per unit time per unit area हो, तर लेख्ने बेला ई मात्रै लेखेको छ है। त्यसैले मैले के भनेको थिएँ तिमीहरूलाई, ई भनेको इनर्जी मात्रै नबुझ्नु है, ई भनेको त energy per unit time per unit area हो है। ल, सो ई यसको ठाउँमा इक्वल टु राख्यो भने प्रोपोर्सनालिटी कन्स्ट्यान्ट आउँछ यहाँ, जसलाई हामी सिग्मा भन्छौँ, इन्टु टी का पावर 4 है। ल, where sigma is constant of proportionality known as Stefan's constant। यसको नाम के त? यसको नाम हो Stefan's constant, Stefan's constant, right? र यसको भ्यालु हुन्छ 5.67 into 10 का power -8 watt per meter square Kelvin power 4 है। यो कसरी आउँछ भन्यो भने अब ई भनेको चाहिँ हाम्रो कति आयो? ई भनेको सिग्मा टी का पावर 4 है। अब मैले के भनेको छु, ई भनेको इनर्जी मात्रै होइन, energy upon time into area हो, इक्वल टु सिग्मा टी का पावर 4। अब तिमीले युनिट राख्यो भने इनर्जी भनेको जुल है, अपन टाइम भनेको सेकेन्ड, एरिया भनेको मिटर स्क्वायर, इक्वल टु सिग्माको युनिट निकाल्नु छ, टेम्परेचर केल्भिनमा हुनुपर्छ, power 4। So joule upon second जुन छ, जुल अपन सेकेन्ड भनेको इनर्जी बाई टाइम अथवा वर्क डन बाई टाइम भनेको पावर हुन्छ, त्यसैले पावरको युनिट के हुन्छ? What. जुल पर सेकेन्डलाई वाट भन्छ, वाट पर मिटर स्क्वायर भयो। अनि केल्भिन पावर 4 पनि यो साइडमा आएर डिभाइडमा आउँछ, त्यसैले सिग्मा है। त्यसैले सिग्माको युनिट के रहेछ? W watt per meter square Kelvin power 4 है। Watt per meter square Kelvin power 4 is the unit of SI unit of Stefan's constant. र स्टेफेन्स कन्स्ट्यान्ट सिग्माको भ्यालु फिक्स्ड हुन्छ 5.67 इन्टु 10 का पावर -8, युनिट हाम्रो भइहाल्यो watt per meter square kelvin power 4 है। ल, यो भ्यालु चाहिँ तिमीहरूले याद गर्न जरुरी छ, ठिक छ। कुनै कुनै न्युमेरिकलमा, प्राय न्युमेरिकलहरूमा चाहिँ सिग्माको भ्यालु दिया हुन्छ है, तर यदि तिमीलाई न्युमेरिकलमा सिग्माको भ्यालु दिएको छैन भने तिमीले सिग्माको यो भ्यालु युज गर्न सक्छौ है। त्यसैले यो सिग्माको भ्यालु, स्टेफेन्स कन्स्ट्यान्टको भ्यालु तिमीहरूलाई याद हुन जरुरी छ है, तिमीहरूले रिकल गरेर राख्ने, सम्झेर राख्ने, ठिक छ। ल, so energy radiated by a black body per unit time per unit area is directly proportional to the fourth power of absolute temperature लाई हामीले लेख्यौँ भने mathematically E equal to sigma T का पावर 4 भन्छ। यसैलाई भन्छ Stefan's law of black body radiation है। ल, अब हामीले के बुझाएको छ भनेपछि E भनेको इनर्जी बाई टाइम हो है, इन्टु एरिया पनि हो। अब कहिलेकाहीँ पावर रेडिएटेड, यो भनेको के त, यदि हामीले power radiated by black body निकाल्नु पर्यो भने इनर्जी बाई टाइम भनेकै पावर हो। यदि पावर रेडिएट निकाल्यो भने ए मल्टिप्लाई भएर यो साइडमा आउँछ, अर्थात् ई सँग E by T into A छ, ई बाई टी भनेको पावर भयो, अपन ए भनेपछि अर्को साइडमा गएर यो मल्टिप्लाई हुन्छ ए सिग्मा टी का पावर 4 है। ल, यदि हामीले power radiated by black body निकाल्नु छ भने P equals to हुन्छ ए सिग्मा टी का पावर 4, वेयर ए भनेको त, ए भनेको के हो त, A is the area of black body. के हो त ए भनेको? A is the area of black body, A भनेको एरिया अफ ब्ल्याक बडी है। अनि सिग्मा भनेको स्टेफेन्स कन्स्ट्यान्ट, अनि यो टी भनेको के त, टेम्परेचर अफ ब्ल्याक बडी है। यो के हो? टेम्परेचर अफ ब्ल्याक बडी, ठिक छ। टेम्परेचर भनेको कसो टेम्परेचर? Absolute temperature. Absolute भनेको के त? एब्सोल्युट भनेको चाहिँ हाम्रो टेम्परेचर इन केल्भिन भन्न खोजेको, ठिक छ। यदि तिमीहरूलाई क्वेसनमा इमिसिभिटीको भ्यालु दिएको छ है, यदि क्वेसनमा तिमीहरूलाई इमिसिभिटीको भ्यालु दिएको छ भने तिमीहरूले energy radiated by black body, जस्तै कि यो वाला रिलेसन लेख्नु पर्यो भने energy radiated by black body per unit time per unit area लेख्नु पर्यो भने ई सिग्मा टी का पावर 4 लेख्ने है। कति बेला यदि तिमीहरूलाई क्वेसनमा इमिसिभिटी पनि गिभन छ भने तिमीहरूले पनि इमिसिभिटीलाई यही साइडमा, राइट ह्यान्ड साइडमा मल्टिप्लाई गरेर राख्ने है। त्यसै गरी यदि तिमीहरूले पावर दिया छ है अथवा इमिसिभिटी दिया छ, पावर निकाल्नु छ भने पावरको फर्मुला पनि तिमीले के गर्ने, इए सिग्मा टी का पावर 4, ई लाई सँगै लेख्ने। होयर ई भनेको के त, यो ई भनेको चाहिँ, ई भनेको इमिसिभिटी हो है, ई भनेको इमिसिभिटी हो, ठिक छ। ल, ई भनेको इमिसिभिटी हो है, ई भनेको इमिसिभिटी हो र क्वेसनमा इमिसिभिटीको कुरै गरेको छैन है, दिएको छैन भने तिमीहरूले इमिसिभिटी भन्ने टर्म, ई टर्म नराख्ने फर्मुलामा, Stefan's law black body रेडिएसनमा ई नराख्ने है। अर्थात् इमिसिभिटी दिया छैन भन्नुको मिनिङ चाहिँ के हो भन्यो भने क्वेसनले जुन क्वेसन दिया छ त्यसलाई चाहिँ पर्फेक्ट ब्ल्याक बडी कन्सिडर गर भनेको हो है। र हामीलाई के थाहा छ भनेपछि पर्फेक्ट ब्ल्याक बडीको केसमा इमिसिभिटी 1 हुन्छ है। के हुन्छ त? E equals to 1 for perfect black body है। पर्फेक्ट ब्ल्याक बडीको केसमा इमिसिभिटी कति हुन्छ? 1 हुन्छ। अर्थात् जति रेडिएसन उसले एब्जर्ब गर्न सक्छ सुइटेबल टेम्परेचरसम्म त्यसलाई हिट गर्यो भने पुरै रेडिएसन उसले इमिट गर्ने क्यापासिटी पनि राख्छ। त्यसैले पर्फेक्ट ब्ल्याक बडीको केसमा E equals to 1 हुन्छ। अब E equals to 1 राख्नेपछि यहाँ देखिन्न, तर यदि चाहिँ हामीलाई चाहिँ अरू क्वेसनमा इमिसिभिटी गिभन छ, ब्राकेटमा गिभन छ भने तिमीहरूले इमिसिभिटीको टर्म चाहिँ राइट ह्यान्ड साइडमा मल्टिप्लाई गरेर राख्नुपर्ने हुन्छ है त। ल, सो त्यस्तै गरी यदि है टी टेम्परेचर भएको जुन ब्ल्याक बडी छ है त्यसलाई चाहिँ हामीले इन्क्लोजर भित्र बन्द गरेर राखेको छ है। If a black body is enclosed inside an enclosure है, inside an enclosure of temperature T naught, then है यदि black body, if a black body is enclosed inside an enclosure of temperature T naught, then Stefan's law can be written as है, then Stefan's law हामी के लेख्न सक्छौँ? Stefan's law can be written as है E equals to हाम्रो रिलेसन छ सिग्मा T का पावर 4 माइनस T not का पावर 4 गर्ने है, ठिक छ। ल, यदि ब्ल्याक बडीलाई कुनै इन्क्लोजर भित्र इन्क्लोज गरेर राखेको छ र इन्क्लोजरको टेम्परेचर T not छ भने स्टेफेन्स ल कसरी लेख्ने? E equals to sigma T का पावर 4 माइनस T not का पावर 4। त्यसै गरी पावर लेख्नु पर्यो भने पावर इक्वल टु के गर्ने? A sigma T का पावर 4 माइनस T not का पावर 4 है, ठिक छ। ल, यदि ब्ल्याक बडीलाई इन्क्लोजरमा राखेको छ र इन्क्लोजरको टेम्परेचर T not छ भने तिमीले जुन स्टेफेन्स लको टर्म छ टी का पावर 4, टी का पावर 4 बाट T not का पावर 4 के गरिदिने? माइनस गरिदिने है। ल, तर यदि ब्ल्याक बडीलाई है, ब्ल्याक बडीलाई सराउन्डिङमा छोडेको छ भने सराउन्डिङको टेम्परेचर दिया हुन्छ, त्यो सराउन्डिङ नै इन्क्लोजर हो है। यदि कुनै पनि इन्क्लोजर भित्र राखेको छैन, ब्ल्याक बडीलाई सराउन्डिङमा राखेको छ भने सराउन्डिङ नै के हो त? हाम्रो इन्क्लोजर हो। सराउन्डिङको टेम्परेचर भनेको हाम्रो के हुनेछ? टी not हुनेछ, टेम्परेचर अफ इन्क्लोजर, ठिक छ। ल, यदि तिमीहरूलाई क्वेसनमा इमिसिभिटीको भ्यालु गिभन छ भने तिमीहरूले पनि फर्मुलामा यहाँ ई राख्नुपर्ने हुन्छ। यदि तिमीहरूलाई क्वेसनमा इमिसिभिटीको कुरै गरेको छैन, नाम निशान पनि लेखेको छैन भने तिमीहरूले फर्मुलामा ई लेख्न जरुरी छैन है। ल, सो यति कुराको जेनरल इन्फर्मेसन यदि तिमीहरूसँग छ भने अब यहाँ भएका 20 देखि 25 सम्मका 5वटा न्युमेरिकल तिमीहरू हाँसी हाँसी नाची नाची सल्भ गर्न सक्छौ र इक्जाममा आउने न्युमेरिकल्सहरू पनि ठ्याक्कै यही मोडेलका यस्तै क्वेसनहरू हुन्छन्, सजिलै क्वेसनहरू हुन्छन् है। डिफिकल्ट क्वेसन एकदमै कम, एउटा मात्रै आउँछ है, 8 मार्क्सको एउटा मात्रै आउँछ, त्यो ए प्लसको लागि जज हो है त। ल, सो अब चाहिँ हामी जान्छौँ यो लेक्चरको न्युमेरिकलमा। सो क्वेसन नम्बर 20 मा के छ एकचोटि राम्रोसँग ध्यान। सो के भनेको छ? The sun is a black body of surface temperature about 6000 Kelvin है, 6000 केल्भिन, ठिक छ। क्वेसनले के भन्यो? सन एउटा ब्ल्याक बडी हो जसको सर्फेस टेम्परेचर 6000 केल्भिन छ है। ल, सन एउटा ब्ल्याक बडी हो, सर सन त कालो हुँदैन है, तर यो ब्ल्याक बडी किन भन्यो भने किनभने हामीले ब्ल्याक बडीको प्रोपर्टी के भनेको छ? Black body can absorb almost all radiations falling on it, and also if we heat the object up to suitable temperature, it can emit huge amount of radiations, right? So sunले पनि यति धेरै रेडिएसन इमिट गर्दैछ भने उसको एब्जर्प्सन गर्ने क्यापासिटी पक्कै पनि एकदमै एकदमै हाई हुन्छ। So we can behave sun as a black body, ठिक छ। ल, so if the sun's radius is 7 into 10 का power 8 meter, calculate the energy per second. Energy per second, energy upon time भनेको पावर भन्न खोज्दैछ। Radiated from its surface, the earth is about 1.5 into 10 का power 11 meter from the sun है। Assuming all the radiation from the sun falls on a sphere of this radius, estimate the energy per second per meter square received by the earth भन्यो। ल, क्वेसन सजिलो छ है। ल, सो हामी पहिला लेखौँ गिभन, किनभने क्वेसन अलिक लामो छ, हामीले सिङ्गल सिङ्गल बुझ्दै जाँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ। त्यसैले हामीले केही पनि आएन भने हामीले के गर्नुपर्छ? गिभन लेख्नुपर्छ है। ल, सो पहिला गिभन लेखौँ, के भनेको छ राम्रोसँग क्वेसन पढ्दै लेखौँ। The sun is a black body, sun black body हो जसको सर्फेस टेम्परेचर टी भनेको कति छ? 6000 केल्भिन। ल, सो हामीले भनेको छ ब्ल्याक बडी रेडिएसन्सको न्युमेरिकलमा टेम्परेचर केल्भिनमै हुनुपर्छ, किनभने स्टेफेन्स लमा energy radiated by black body per unit time per unit area is directly proportional to Fourth power of absolute temperature भनेको छ है। त्यसैले टेम्परेचर केल्भिनमा हुनुपर्छ र केल्भिनमा छ। If the sun's radius is 7 into 10 का पावर 8 मिटर, ल रेडियस अफ सन दिया रहेछ हामीलाई 7 into 10 का power 8 metre. Calculate the energy per second radiated from its surface. Energy radiated per second भनेको पावर रेडिएटेड निकाल भनेको क्वेसनले एउटा है। इनर्जी पर सेकेन्ड भनेको के हो त? पावर हो है। इनर्जी पर सेकेन्ड भनेको पावर हो, ठिक छ। The earth is about 1.5 into 10 का पावर 11 meter from the sun है। सनदेखि अर्थसम्मको डिस्टेन्स है, सूर्य र पृथ्वीको डिस्टेन्स हाम्रो स्मल are लेखेँ मैले, कति दिया छ अरे 1.5 into 10 का पावर 11 मिटर, ठिक छ। Estimate the energy per second per meter square received by the earth है। क्वेसनले के भन्यो? Energy radiated per second per meter square है, यो इक्वल्स टु what भन्यो क्वेसनले, ठिक छ। र ब्राकेटमा दिया छ हाम्रो स्टेफेन्स कन्स्ट्यान्ट, यानि कि सिग्माको भ्यालु दिया छ हाम्रो 5.7 into 10 का power -8 watt per meter square kelvin का पावर 4 है। ल सो मैले अघि भर्खरै चाहिँ स्टेफेन्स ल ब्ल्याक बडी रेडिएसनमा मैले के भनेको थिएँ, सिग्माको भ्यालु हुन्छ 5.67 into 10 का power -8 watt per meter square into kelvin power 4, जसलाई हामी स्टेफेन्स कन्स्ट्यान्ट भन्छौँ है। ल सिग्माको यो भ्यालुलाई तिमीहरूले याद गर्नुपर्छ भनेको छु र भनिराखेको छु र भनिराख्ने छु है। यसलाई भन्छ स्टेफेन्स कन्स्ट्यान्ट है। सिग्माको यो भ्यालु हुन्छ। यदि तिमीहरूलाई क्वेसनमा सिग्माको भ्यालु दिया छैन भने तिमीहरूले जहिल्यै लिने बेला यति नै लिनुपर्छ। तर यदि क्वेसनमा सिग्माको भ्यालु उसले आफैले लेखिदिया छ 5.7 into 10 का power -8 watt per meter square kelvin का पावर 4 भनेको छ भने तिमीले क्वेसनमा जुन गिभन छ त्यही सिग्माको भ्यालुलाई स्ट्यान्डर्ड मानेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र यो भ्यालु र यो भ्यालु भनेको फेरि के हो त? सेम हो, किनभने 5.67 लाई उसले डेसिमल पछि एउटा मात्रै डिजिट लेख्दाखेरि उसले राउन्ड अप गर्यो र 5.7 into 10 का पावर -8 लेख्यो है त। सो कुराकानी एउटै हो। यदि क्वेसनमा गिभनमै सिग्मा दिएको छ भने सिग्मा जे छ त्यही राखेर क्यालकुलेसन गर्ने। यदि क्वेसनमा सिग्मा छैन भने सिग्माको भ्यालु तिमीहरूले जहिले पनि कति लिने? 5.67 into 10 का power -8 watt per meter square kelvin power 4 है त। ल सो now अब चाहिँ हामी के गर्छौँ त, पहिला निकाल्छौँ पावर है। ल so power now from Stefan's law, ल from Stefan's law of black body radiation, from Stefan's law black body radiation. ल so Stefan's law black body radiation हाम्रो के छ? P equals to A sigma T का पावर 4 है। ल सो P, अब यहाँ छ A, A भनेको के हो भन्यो भने A भनेको एरिया ब्ल्याक बडी है, surface area, total surface area. So sun भनेको एउटा स्फियर हो है, जहाँबाट चारैतिरबाट के हुन्छ त रेडिएसन आउँछ। सो हामीले A भनेको सर्फेस एरिया ब्ल्याक बडी भनेको सर्फेस एरिया भनेको टोटल सर्फेस एरिया, जसको भ्यालु हुन्छ 4 पाई आर स्क्वायर, किनभने स्फियरको सर्फेस एरिया कति हुन्छ 4 पाई आर स्क्वायर इन्टु सिग्मा है। सिग्माको भ्यालु हामीलाई थाहै छ है 5.7 into 10 का पावर -8 इन्टु टी दिया छ हाम्रो 6000 यसको पावरमा 4 है त। ल सो इक्वल टु अब चाहिँ हामीले क्यालकुलेसन गर्नु पर्यो है। ल सो म एकछिन क्यालकुलेटर लिएर आउँछु। सो अब चाहिँ हामीले क्यालकुलेसन गर्नु पर्यो है त। सो 4 पाई इन्टु है 5.7 इन्टु 6000 को पावरमा 4 है गर्दाखेरि हाम्रो हुने रहेछ 9.28 है, 9.28 इन्टु 10 का पावर है 16 आयो टोटल। अब यहाँ -8 छ भनेपछि 8 आउला है। ल मैले के गरेँ 4 पाई इन्टु 5.7 into 10 का पावर -8 इन्टु 6000 का पावर 4 गर्दाखेरि यति आयो है। 9.28 इन्टु 10 का पावर 8 इन्टु आर स्क्वायर बाँकी छ। आर स्क्वायर हाम्रो कति छ? 7 इन्टु 10 का पावर 8, यसको चाहिँ होल स्क्वायर है त। ल, सो अब चाहिँ यसलाई चाहिँ मैले गर्नु पर्यो भनेपछि 9.28 इन्टु 7 को स्क्वायर भनेको 49 गर्दाखेरि हाम्रो आउने रहेछ 454.72 है। ल, कति आउने रहेछ? 454, 454.72 इन्टु 10 का पावर 8 टु जा 16 यहाँ आयो र 8 यहाँ छ भनेपछि 16 प्लस 8 कति हुन्छ? 24 है। ल, अथवा चाहिँ हामीले अझै लेख्नु पर्यो 4.547 लाई हामीले 4.55 लेख्न सक्छौँ। 4.55 इन्टु 10 का पावर 24 यहाँ छ, दुईटा डिजिट अझ सर्यो भने कति हुन्छ त? 26 वाट है। ल, so power radiated by the sun कति रहेछ त? 4.55 इन्टु 10 का पावर 26 वाट रहेछ है। यसको मतलब सनले चाहिँ कति इनर्जी पर सेकेन्ड, कति joule energy per second radiate गर्दैछ त? 4.55 इन्टु 10 का पावर 26 जुल पर सेकेन्ड, अर्थात् जुल पर सेकेन्ड भनेकै वाट हो है त। ल, सो पावर आयो। अब क्वेसनले के भनेको छ त्यसपछि? Assuming all the radiations from the sun है। ल, अब जति पनि रेडिएसन उसले इमिट गर्दैछ अरे त्यो पुरैका पुरै रेडिएसन यदि अर्थमा आइरहेको छ भने है, आइरहेको छ भने इनर्जी पर सेकेन्ड भनेको पावर आइसक्यो है। पर मिटर स्क्वायर भनेको युनिट एरियामा 1 मिटर स्क्वायर एरियामा कति चाहिँ हाम्रो, कति what energy चाहिँ हाम्रो फल हुन्छ भन्ने कुरा चाहिँ क्वेसनले गरेको छ है। ल, सो अब यसको लागि हामीलाई के दिया छ? माथि सन छ है, त्यसको रेडियस 7 इन्टु 10 का पावर 8 मिटर थियो है, ठिक छ। अनि त्यसपछि उसले कति पावर रेडिएट गर्दैछ? 4.55 इन्टु 10 का पावर 26 वाट है। अनि त्यसपछि त्यो रेडिएसन कतातिर जाँदैछ? चारैतिर फैलिँदैछ है। र सनदेखि अर्थसम्मको डिस्टेन्स हाम्रो कति छ? 1.5 इन्टु 10 का पावर 11 मिटर है। भनेपछि यदि सनदेखि अर्थसम्मको हामीले एउटा अर्को स्फियर यदि चाहिँ हामीले ड्र गर्यौँ भने त्यो स्फियरको रेडियस कति हुने भयो? आर हुने भयो है। कुरा बुझ्दैछौ? यहाँ एउटा सन छ है, यहाँ एउटा सन छ। अब यहाँबाट यहाँ अर्थ, यहाँ हामी छौँ है, यहाँ हामी छौँ। सनदेखि अर्थसम्मको डिस्टेन्स चाहिँ हाम्रो कति दिया छ? आर दिया छ। अब सनको त चारैतिर के छ त? चारैतिर उसले इनर्जी रेडिएट गर्दैछ है, चारैतिर उसले इनर्जी रेडिएट गर्दैछ भने यदि चाहिँ हामीले यसको एउटा अर्को स्फियर लियो भने सनदेखि अर्थसम्मको जुन रेडियस छ यसलाई हामीले आर लियो भने यो स्फियरको रेडियस कति हुन्छ त? आर हुन्छ है। ल, सो हामीले के बुझ्नु पर्यो भनेपछि चारैतिरबाट इनर्जी रेडिएट हुने बेला है यो ठुलोवाला स्फियर भनेको सन वरिपरिको स्फियरको एरिया कति हुने भयो? 4 पाई आर स्क्वायर हुने भयो है, 4 पाई आर स्क्वायर. यसको मतलब 4 पाई आर स्क्वायर सर्फेस एरियामा है, 4 पाई आर स्क्वायर सर्फेस एरियामा कति पावर रेडिएट हुँदैछ? 4.55 इन्टु 10 का पावर 26 वाट भने 1 मिटर स्क्वायर एरियामा कति पावर रेडिएट हुन्छ भन्ने क्वेसन छ है। ल, सो हामी चाहिँ के लेख्न सक्छौँ भनेपछि म चाहिँ यसलाई म मेट्छु है त। ल, सो यसलाई म मेट्छु र यो रिजल्ट चाहिँ म राखिराख्छु किनभने मलाई चाहिन्छ है। ल, सो सिन्स अब हामी के लेख्न सक्छौँ? Since 4 pi r square है, 4 pi r square surface area receives कति पावर? 4.55 इन्टु 10 का पावर 26 वाट, ठिक छ। ल, 4 पाई आर स्क्वायर रेडियस भएको है, स्मल are radius भएको अर्को स्फियरले है अर्थात् 4 pi r square total surface एरियाले कति पावर रिसिभ गर्दैछ? यति 4.55 इन्टु 10 का पावर 26, ठिक छ। ल, अनि त्यसपछि 1 मिटर स्क्वायर है, 4 pi r square meter square नै हो यो है, एरियाको युनिट मिटर स्क्वायर हुन्छ। 1 मिटर स्क्वायर एरियाले कति रिसिभ गर्छ त? रिसिभ्स 4.55 इन्टु 10 का पावर 26 डिभाइड बाई, अब यो डिभाइडमा जान्छ 4 पाई इन्टु ल अनि 1.5 इन्टु 10 का पावर 11 को स्क्वायर, 1.5 इन्टु 10 का पावर 11 को स्क्वायर इक्वल टु ल अब कति आउला त हाम्रो? गरौँ 4.55 डिभाइड बाई 4 पाई है इन्टु अब 1.5 को स्क्वायर 15 15 जा 225 हुन्छ भनेपछि 1.5 को स्क्वायर कति होला? 2.25 है। ल गर्दाखेरि हाम्रो आउने रहेछ 1.609, 1.609 इन्टु 10 का पावर अब कति हुने भयो? 11 दुना 22 है, 11 दुना 22, 11 टू जा 22 अनि यहाँ 26 छ भनेपछि 26बाट 22 गयो भने कति हुन्छ? 26बाट 22 गयो भने 4 हुन्छ है, कति हुन्छ? 4 हुन्छ। सो देयरफोर 1.609 इन्टु 10 का पावर 4 अथवा तिमीहरू के लेख्न सक्छौ? 1609 वाट, ठिक छ। ल भनेपछि हाम्रो कति आयो त? हाम्रो आयो answer energy received per second per meter square is है, देयरफोर एनर्जी रिसिभ्ड है, एनर्जी रिसिभ्ड पर सेकेन्ड है अनि per meter square equal to कति रहेछ? 1609 what answer है। ल यसरी चाहिँ तिमीहरूले यस्तो किसिमको क्वेसन सल्भ गर्नुपर्ने हुन्छ है। ल सो हामीले यसरी क्वेसन नम्बर 20 सल्भ गर्यो। अब चाहिँ पालो छ हाम्रो क्वेसन नम्बर 21 को। र क्वेसन नम्बर 21 मा के छ हामी हेरौँ question. The element of a 1 kilowatt electric fire has a surface area of 0.006 meter square, ठिक छ। ल सो एउटा 1 किलोवाटको इलेक्ट्रिक फायर रहेछ है। इलेक्ट्रिक फायर भनेको इलेक्ट्रिसिटीबाट चल्ने आगो, इलेक्ट्रिसिटीबाट चल्ने आगो भनेको इलेक्ट्रिक हिटर भन्न खोज्या है। ल ठिक छ। सो त्यसको एलिमेन्ट भनेको हाम्रो जुन रडहरू युज भएको हुन्छ त्यसको पावर दिया छ है। सो पावर इक्वल टु के छ हाम्रो 1 किलोवाट। सो किलो भन्ने बित्तिकै हाम्रो 1 इन्टु 10 का पावर 3 वाट भन्ने बुझ्नु पर्यो है। ल अनि त्यसको सर्फेस एरिया ए पनि दिया छ 0.006 मिटर स्क्वायर है। के भनेको छ? एस्टिमेट इट्स वर्किङ टेम्परेचर है। Working temperature equals to what? Sigma दिया छ 5.7 इन्टु 10 का power -8 watt per meter square into kelvin power 4 है। ल यसको मतलब क्वेसनले के कन्सिडर गर भन्दैछ भने जुन यो इलेक्ट्रिक फायर अथवा इलेक्ट्रिक हिटर छ त्यसलाई ब्ल्याक बडीको रूपमा कन्सिडर गर्ने भनेको, त्यसैले सिग्मा दिया छ है। ल सो now अब के अरे फ्रम स्टेफेन्स ल है, from Stefan's law of black body radiation है, from Stefan's law of black body radiation हामीले चाहिँ के दिया छ हामीलाई? पावर दिया छ है। हामी 9 10 8 9 10 देखि नै एउटा कुरा के सिकेका छ भनेपछि न्युमेरिकल सल्भ गर्ने बेला जुन चिज गिभन छ हामीले स्टार्टिङ त्यहीबाट गर्नुपर्छ, अर्थात् त्यसकै फर्मुलाबाट गर्नुपर्छ। किन गर्नुपर्छ भनेपछि जुन चिज गिभन छ त्यसकै फर्मुलाबाट स्टार्टिङ गर्यो भने एउटा चाहिँ हाम्रो फर्मुला हुन्छ P equal to A sigma T4 है, अनि P को ठाउँमा हामी यो भ्यालु राख्न सक्छौँ है। सो पावर भनेको फर्मुला हुन्छ A sigma T का पावर 4 है। मैले के भनेको छु, यदि तिमीहरूलाई क्वेसनमा इमिसिभिटीको भ्यालु पनि गिभन छ भने तिमीले राइट ह्यान्ड साइडमा इमिसिभिटी E स्मल e पनि सँगै लेख्नुपर्छ।
यदि क्वेसनमा इमिसिभिटीको कुरै गरेको छैन भने हामीले ई नलेख्ने, अर्थात् ई नलेख्नुको मिनिङ क्वेसनले त्यसलाई पर्फेक्ट ब्ल्याक बडीको रूपमा कन्सिडर गरेको छ र पर्फेक्ट ब्ल्याक बडीको लागि इमिसिभिटी 1 हुन्छ है। ल, सो अर अब हामीले निकाल्नु छ टी, त्यसैले टी का पावर 4 भनेको हामी कति लेख्न सक्छौँ? पी बाई ए सिग्मा है। ल, और टी का पावर 4 इक्वल टु पावर दिया छ हामीलाई 1 इन्टु 10 का पावर 3 डिभाइड बाई ए भनेको छ 0.006 इन्टु सिग्मा भनेको छ हाम्रो 5.7 इन्टु 10 का पावर -8 है। ल, अनि यो टी का पावर 4 जुन छ, यो पावर 4 यदि तिमीले यो साइडमा लेख्नु पर्यो भने यो 1/4 हुन आउँछ है। देयरफोर टी इक्वल्स टु हामी एकैचोटि क्यालकुलेसन गर्छौँ है, 10 का पावर -8 माथि गयो भने 10 का पावर +8 हुन्छ र 3 प्लस 8 11 हुन्छ। त्यसो भए माथि भयो 10 का पावर 11 है, डिभाइड बाई यहाँ कति बच्यो 0.006 इन्टु 5.7 है गरेर हामी पहिला टोटल गरौँ। टोटल गर्दाखेरि हाम्रो आयो 2.92। ल, यसको होल पावर चाहिँ हाम्रो 1/4 है, 1/4 गर्दाखेरि हाम्रो आउने रहेछ 1307.6 है, 1307.6, 1307.66 केल्भिन चाहिँ यसको आन्सर रहेछ है। ल, त्यसो भए त्यो इलेक्ट्रिक फायरको वर्किङ टेम्परेचर, अपरेटिङ टेम्परेचर कति रहेछ? 1307.66 केल्भिन है। ल, यसरी चाहिँ हाम्रो क्वेसन नम्बर 21 पनि सक्यो है। ल, सो अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 22 मा। र क्वेसन नम्बर 22 मा चाहिँ हाम्रो के छ हेरौँ question. The silica cylinder of a radiant wall heater is 0.6 meter long and has a radius of 5 mm है। ल, सो गिभन पनि सँगै लेखौँ है, गिभन that, ठिक छ। सो के भनेको छ? The silica cylinder of radiant wall heater is 0.6 meter long. ल, सो एउटा सिलिका सिलिन्डर रहेछ जसको लेन्थ छ 0.6 meter and has a radius of 5 mm है। रेडियस कति दिएको छ? 5 mm, ठिक छ। सो 5 इन्टु 10 का पावर -3 मिटर भयो। If it is rated at 1.5 kilowatt, ल सो त्यसको चाहिँ कभरमा के लेखा छ अरे 1.5 किलोवाट त्यसको पावर छ भन्यो है। सो 1.5 इन्टु है 1.5 इन्टु किलो भनेको 10 का पावर 3 हो है, 1.5 इन्टु 10 का पावर 3 वाट, ठिक छ। एस्टिमेट the temperature है, estimate the temperature when operating, T equal to what भन्यो र स्टेफेन्स कन्स्ट्यान्टको भ्यालु फेरि पनि दियो 6 इन्टु 10 का power -8 watt per meter square kelvin का पावर 4, ठिक छ। ल, क्वेसनमा यदि तिमीहरूले स्टेफेन्स कन्स्ट्यान्टको भ्यालु दिया छ भने जे दिया छ त्यही युज गर्ने है, ठिक छ। र यदि दिया छैन भने तिमीहरूले के गर्ने भनेको छु मैले, सिग्माको भ्यालु 5.67 इन्टु 10 का power -8 watt per meter square into kelvin का पावर 4 याद गरेर राख्ने र यही भ्यालु चाहिँ तिमीहरूले लिने है त। ल, so now from Stefan's law है, from Stefan's law of black body radiation है, from Stefan's law of black body radiation. ल, so Stefan's law of black body radiation हाम्रो मैले के भनेको छु तिमीहरूलाई क्वेसनमा जे चिज दिया छ त्यहीबाट सुरु गर्नु पर्छ है। ल, सो हामीलाई अहिले के दिया छ, पावर दिया छ भने पावरबाट सुरु गर, ए सिग्मा टी का पावर 4। ल, क्वेसन नम्बर 21 जस्तै रहेछ, ठिक छ। सो यदि टी का पावर 4 लेख्नु पर्यो भने हाम्रो हुन्छ P divide by A sigma है, और टी का पावर 4 भनेको पावर है, पावर भनेको हाम्रो कति छ 1.5 इन्टु 10 का पावर 3 डिभाइड बाई ए। अब ए भनेको सिलिन्डर कस्तो छ, सरी सिलिका सिलिन्डर रेडियन्ट वाल भनेको छ, सिलिन्ड्रिकल छ है, ठिक छ।
जुन अब्जेक्ट छ त्यो सिलिन्ड्रिकल छ। अब सिलिन्ड्रिकल अब्जेक्ट भनेको जस्तै कि ट्युब लाइट हुन्छ नि, ट्युब लाइट है, ट्युब लाइट जस्तै छ भने तिमीहरूको यदि सिलिन्डरको केसमा ए जुन छ एरिया ब्ल्याक बडी भनेको तिमीहरूले के लिने? ए भनेको तिमीहरूले लिने सिएसए है, ठिक छ। सिएसए भनेको हुन्छ 2 पाई आर एच अथवा 2 पाई आरएल है। कति लिने एरिया? 2 पाई आरएल। त्यसैले ए को ठाउँमा तिमीहरू के लेख्छौ? 2 पाई इन्टु are. Are भनेको चाहिँ छ हाम्रो 5 इन्टु 10 का पावर -3 इन्टु एल भनेको चाहिँ हामीलाई दिएको छ 0.6 इन्टु सिग्मा भनेको छ हाम्रो 6 इन्टु 10 का पावर -8, 6 इन्टु 10 का पावर -8 है। ल, सो अर यदि तिमीहरूले टी का पावर 4 जुन छ यो पावर 4 लाई तिमीले यो साइडमा लेख्न चाह्यो भने यो यहाँ गएर 1/4 हुन्छ है। सो टी इक्वल्स टु हाम्रो कति हुन आउँछ यहाँ हेरौँ है त। ल, सो म के गर्छु भनेपछि पहिला नम्बर मात्रै क्यालकुलेसन गर्छु। 1.5 डिभाइड बाई अनि ब्राकेट युज गर्छु म 2 पाई है, 2 पाई इन्टु अर्को के छ 5 इन्टु अर्को के छ 0.6 इन्टु अर्को 6 पनि छ है। ल, सो मेरो चाहिँ पावर बाहेकको चिज आयो, क्यालकुलेटरमै छ है। ल, सो म डाइरेक्ट गर्छु। अनि त्यसपछि के हुन्छ भनेपछि 3 अनि 10 का पावर -3 र 10 का पावर -8, 10 का पावर -11 भयो है। माथि गयो भने +11 अनि 10 का पावर 3 यहाँ छ, 11 र 3 कति भयो? 14 भयो है। इन्टु 10 का पावर 14 भयो। यसको होल पावर भयो 1/4। 1/4 भनेको होल पावरमा 0.25 लेख्दा पनि हुन्छ है। ल, देयरफोर टी इक्वल्स टु आयो हाम्रो 1073.15, 1073.15 केल्भिन एन्सर है। ल, यसरी चाहिँ तिमीहरूको न्युमेरिकल सल्भ गर्नुपर्ने हुन्छ है। ल, यसमा अप्ठ्यारो कुरा केही पनि छैन, यसमा अप्ठ्यारो कुरा केही पनि छैन, खालि तिमीहरूले क्यालकुलेटर चलाउन जान्नु पर्यो है। सो जसलाई क्यालकुलेटरै चलाउन आएन भने काम छैन है। त्यसैले पहिला चाहिँ तिमीहरूले क्यालकुलेटर चलाउन जान्नु पर्यो र क्यालकुलेटर चलाउन जान्नको लागि क्यालकुलेटर चलाउने बेला हुने मिस्टेकहरू रिमुभ गर्नको लागि तिमीहरूले क्लासमा हरेक दिन क्यालकुलेटर लिएर जानुपर्छ र अर्काले गरेको क्यालकुलेटरमा विश्वास नगरेर हरेक न्युमेरिकलको क्यालकुलेसन आफूले क्यालकुलेटरमा थिचेर कन्फर्म गरेर मात्रै लेख्ने बानी बसाल्नुपर्छ है। अर्काले क्यालकुलेटर चलायो अनि त्यसपछि त्यसले भनेको एन्सर लेख्यो भने उसले क्यालकुलेटर चलाउने बेला कहाँ चाहिँ उसले ब्राकेट युज गरेको छ, कसरी उसले पावर राखेको छ, तिमीलाई केही पनि थाहा हुँदैन है। त्यही भएर आफै क्यालकुलेसन गर्ने बानी बसालौँ भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु है। ल, सो अब छ पालो हाम्रो क्वेसन नम्बर 23 को है। ल, र क्वेसन नम्बर 23 मा चाहिँ के भनेको छ, what is the ratio of energy per second भनेको पावर है। What is the ratio of energy per second भनेको power, what is the ratio of power भन्दा पनि हुन्छ। Radiated by the filament of a lamp at 2500 Kelvin to that it radiated at 2000 Kelvin, assuming the filament is a black body radiator. ल, so given that, ल, सो हामीलाई के दिया छ भनेपछि सुरुको टेम्परेचर T1 कति दिया छ? T1 हामीलाई दिया छ 2500 केल्भिन है। ल, सो यो टेम्परेचरमा पावर है, पावर रेडिएटेड कति हुन्छ हामीलाई थाहा छैन, ठिक छ। ल, अनि त्यसपछि अर्को टेम्परेचर कति दिया छ? 2000 केल्भिन र यो टेम्परेचरमा पावर रेडिएटेड कति हुन्छ त्यो पनि थाहा छैन। तर क्वेसनले P1 by P2 को भ्यालु मागेको छ है। के भनेको छ? What is the ratio of power energy per second भनेकै power radiated by the filament of lamp at 2500 Kelvin, P1 भनेको 2500 केल्भिनको power to that radiated at 2000 Kelvin भनेको P2 भनेको 2000 केल्भिनको पावर, यसको उसले रेसियो मागेको छ है। ल, so now from Stefan's law है, फ्रम स्टेफेन्स ल है of black body radiation, black body radiation। ल, तिमीहरूले चाहिँ सब्जेक्टिभ क्वेसनहरूमा एन्सर मात्रै निकालेर हुँदैन, तिमीहरूको लेख्ने स्टाइल, प्रेजेन्टेसन स्किल पनि राम्रो हुनुपर्छ। कस्तो हुनुपर्छ भनेपछि ठ्याक्कै मेरो जस्तै हुनुपर्छ। म जसरी तिमीहरूलाई सिकाइरहेको छु यहाँबाट चाहिँ तिमीहरूले धेरै कुराहरू सिक्नु पर्छ है। ल, so from Stefan's law black body radiation हामीले के भनेको छ, पी भनेको हुन्छ ए सिग्मा टी का पावर 4 हुन्छ है। पावर भनेको के हुन्छ त, ए सिग्मा टी का पावर 4 हुन्छ है। ल, सो भनेपछि हामीले यहाँबाट के देख्यौँ भनेपछि अब यदि चाहिँ फिलामेन्ट ल्याम्प एउटै हो है, यदि फिलामेन्ट ल्याम्प एउटै छ तर फरक फरक अपरेटिङ टेम्परेचरमा पावर रेडिएटेड मेजर गर्दैछ भने सिग्मा त स्टेफेन कन्स्ट्यान्ट नै भइहाल्यो। ए भनेको एरिया ब्ल्याक बडी फिलामेन्ट एउटै छ, दुईटा वर्किङ टेम्परेचरमा पावर रेडिएटेड क्यालकुलेट गर्न खोज्दैछ भने ए र सिग्मा कन्स्ट्यान्ट हुन्छ है। त्यसैले हामी के भन्न सक्छौँ, P is directly proportional to T का पावर 4। किन? A sigma equal to constant है, A sigma equal to constant for a same filament है, सेम फिलामेन्ट। अब सिग्मा आफैमा कन्स्ट्यान्ट थियो, ए पनि कन्स्ट्यान्ट भयो किनभने सेम फिलामेन्ट। त्यसो भए हामीले P1 by P2 equal to लेख्नु पर्यो भने T1 का पावर 4 बाई T2 का पावर 4 लेख्न पाउने कि नपाउने? अवश्य पाउने है। र तिमीहरूले यदि इन्भर्सली प्रोपोर्सनल भएको भए यहाँ P1 छ भने यहाँ T2 लेख्नु पर्थ्यो, यहाँ P2 छ भने यहाँ T1 लेख्नु पर्थ्यो, इन्भर्सली प्रोपोर्सनल छ भने है। डाइरेक्टली प्रोपोर्सनल छ भने P1 माथि छ भने T1 पनि माथि हुनु पर्यो, P2 तलतिर छ भने P2 को करेस्पोन्डिङ टेम्परेचर T2 पनि तलतिर हुनु पर्यो है। ल, अनि त्यसपछि क्वेसनले तिमीहरूलाई यदि P1, यदि तिमीहरूलाई क्वेसनले P1 छुट्टै निकाल भनेको छ भने तिमीहरूले P1 भनेको A sigma T1 का पावर 4 गरेर निकाल्छौ है। यदि तिमीहरूलाई P2 छुट्टै निकाल भनेको छ भने A sigma T2 का पावर 4 गरेर तिमीहरू एन्सर निकाल्छौ है। ल, सो क्वेसनले हामीलाई P1 र P2 निकाल भनेको त छैन, तर सिधै रेसियो निकाल भनेको छ भने तिमीहरूले यसरी P1 को भ्यालु निकाल्ने, P2 को भ्यालु पनि निकाल्ने र P1 र P2 आइसकेपछि therefore P1 by P2 equal to ratio निकाल्दा पनि हुन्छ है, ठिक छ। तर दुईचोटि क्यालकुलेसन गर्नुपर्छ। अब म P1 by P2 को भ्यालु सिधै मागेको हुनाले म के गर्छु, डाइरेक्ट यो फर्मुला युज गर्छु, म एकैचोटि क्यालकुलेसन गर्छु है। ल, सो T1 का पावर 4, T1 भनेको 2500 यसको पावरमा 4 डिभाइड बाई T2 भनेको 2000 को पावरमा 4 है। ल, सो यसलाई हामी लेख्न सक्छौँ 2500 बाई 2000, दुइटैको पावरमा छ, पावर 4 छ भने हामी होल पावर 4 लेख्न सक्छौँ है। ल, त्यसो भए दुईटा जिरो दुईटा जिरो हामी काट्न पनि सक्छौँ र काट्यौँ भने हामी 5 ले अझै काट्न सक्छौँ, 5 4 जा 20, 5 5 जा 25 है। ल, भनेपछि 5 बाई 4 का पावर 4 आयो है। ल, सो हाम्रो 5 बाई 4 यसको पावरमा 4 गर्दाखेरि हाम्रो आउने रहेछ 2.44 है। Therefore P1 by P2 को भ्यालु रहेछ 2.44 एन्सर है। ल, सो यसरी चाहिँ तिमीहरूले Stefan's law of black body radiation को न्युमेरिकल सल्भ गर्न सक्छौ है। ल, सो अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 24 मा। यदि तिमीहरूले चाहिँ यो क्वेसन लेख्नु पर्यो भने तिमीहरू भिडियो पज गरेर लेख्न सक्छौ है। ल, सो अब छ पालो हाम्रो क्वेसन नम्बर 24 को है। ल, र यो चाहिँ हाम्रो सेकेन्ड लास्ट न्युमेरिकल हो है। ल, क्वेसन नम्बर 24 मा के भनेको छ, The filament of an electric lamp can be considered as a 90% black body है। 90% black body, 100% त होइन, तर 90% ब्ल्याक बडी हो भन्यो क्वेसनले। यसको मतलब जुन तिमीहरूलाई पर्सेन्टेज दिया छ 90%, त्यसलाई भन्छौँ हामी इमिसिभिटी है। त्यसको नाम के हो? इमिसिभिटी इक्वल टु 90% भनेको मतलब 90 अपन 100 अर्थात् 0.9। So you are given emissivity है। Calculate the energy per second radiated. Energy per second भनेको पावर भने हो, इनर्जी पर सेकेन्ड भनेको पावर निकाल भन्यो है। अनि त्यसपछि when its temperature is, temperature कति बेला हुने बेला 2000 kelvin. So you are given a temperature of 2000 kelvin. If its surface area is, ल सर्फेस एरिया पनि दिएको छ 10 का पावर -6 मिटर स्क्वायर र ब्राकेटमा छ स्टेफेन्स कन्स्ट्यान्ट यानि कि सिग्मा भनेको 5.7 इन्टु 10 का power -8 watt per meter square kelvin power 4। ल सो यसमा पनि सबै इन्फर्मेसन दिया छ, खालि विद्यार्थी झुक्किने चान्स कहाँनिर मात्रै छ भनेपछि यो 90% ब्ल्याक बडी जुन भनेको छ यो भनेको चाहिँ तिमीहरूलाई इमिसिभिटी दिएको हो। क्वेसनले चाहिँ सिधा सिधा इमिसिभिटी भनेर पनि ब्राकेटमा दिन सक्छ अथवा सिधा सिधा इमिसिभिटी दिया छैन भने 90% black body, 80% black body, 60% black body भनेर पनि भन्न सक्छ है। सो यो के रहेछ त? इमिसिभिटी रहेछ है। ल so now from Stefan's law है, from Stefan's law of black body radiation, from Stefan's law of black body radiation हाम्रो चाहिँ के लेख्न सक्छौँ? Power radiated by black body equal to हुन्छ ए सिग्मा टी का पावर 4 है। ल मैले के भनेको छु, यदि तिमीहरूलाई क्वेसनमा इमिसिभिटी ई को भ्यालु दिया छ भने तिमीहरूले यहाँ ई थप्नु पर्ने पनि हुन्छ है। अहिले ई दिया छ, यो भन्दा अगाडि क्वेसन नम्बर 20, 21, 22, 23 कहीँ पनि इमिसिभिटी ई को भ्यालु दिया छैन, त्यसैले हामीले फर्मुला युज गर्ने बेला यो ई लेखेनौँ। तर अहिलेको क्वेसनमा इमिसिभिटी दिया छ भने तिमीहरूले ई पनि सँगै लेख्नुपर्ने हुन्छ है। ल सो ई को भ्यालु राख 0.9, ए को भ्यालु राख 10 का पावर -6, सिग्मा को भ्यालु राख 5.7 इन्टु 10 का पावर -8, टी को भ्यालु राख 2000 का पावर 4 है। ल सो अब चाहिँ एक सर्टमा क्यालकुलेसन गर्ने है। 0.9 इन्टु पावर, पहिला नम्बर मात्रै गरौँ, 5.7 इन्टु अनि 2000 का पावर 4 गर्दाखेरि हाम्रो आउने रहेछ 8.208 इन्टु 10 का पावर 3 आउने रहेछ है। ठिक छ। ल यसमा आउने रहेछ 8.208 इन्टु 10 का पावर 3 भनिराखेको छु, 13 आउँछ है। इन्टु बचेको 10 का पावर -6 र 10 का पावर -8 भनेको 14 हुन्छ है। ल त्यसो भए 10 का पावर 13 र 10 का पावर 14 लाई कम्बाइन गर्दाखेरि 10 का पावर -1 बस्ने हो। भनेपछि हाम्रो कति आउने भयो? 10 का पावर -1 भनेको डिभाइड बाई 10 भनेपछि 0.8208 है। ल वाट, यति नै हाम्रो आन्सर हो है। ल सो यसरी चाहिँ हामी क्यालकुलेट गर्न सक्छौँ। So calculate the energy per second है। सो 0.8208 joule per second, एक सेकेन्डमा कति इनर्जी रेडिएट हुने रहेछ? 0.8208 जुल पर सेकेन्ड है। ल यसरी क्वेसन नम्बर 24 पनि सकियो। अब छ पालो हाम्रो क्वेसन नम्बर 25 है, यानि कि लास्ट क्वेसनको पालो छ अब क्वेसन नम्बर 25 है। क्वेसन नम्बर 25 मा चाहिँ हाम्रो रहेको छ के छ क्वेसन हेरौँ। A sphere of radius 2 cm with a black surface is cooled and then suspended in a large evacuated enclosure, the black wall of which are maintained at 27 degrees Celsius है। ल सो हामीलाई के दिया छ? एउटा स्फियर दिया छ, sphere as a black body है। स्फियर हाम्रो ब्ल्याक बडी दिया छ र जसको रेडियस दिया छ हाम्रो 2 सेन्टिमिटर, यानि कि 2 इन्टु 10 का पावर -2 मिटर। 100 ले डिभाइड गर्नुपर्छ है। सेन्टिमिटरलाई मिटरमा लानु पर्यो भने 100 ले डिभाइड गर्नुपर्छ र 100 ले डिभाइड गर्नु भनेको 10 का पावर -2 ले मल्टिप्लाई गर्नु हो है। ल, अनि त्यसपछि के भनेको छ? Then suspended in a large evacuated enclosure, the black wall of which are maintained at 27 degree Celsius। ल, त्यसको जुन स्फियर छ जसलाई हामी ब्ल्याक बडी कन्सिडर गर्दैछौँ, जसको चाहिँ सर्फेस ब्ल्याक सर्फेस छ, उसको टेम्परेचर यानि कि टेम्परेचर अफ ब्ल्याक बडी छ हाम्रो 27 डिग्री सेल्सियस। र 27 डिग्री सेल्सियसलाई हामीले केल्भिन बनाउनु पर्यो भने के गर्नुपर्छ? 273 प्लस गर्नुपर्छ। यो भनेको केल्भिनमा आयो, यो भनेको कति हुन्छ? 300 केल्भिन। ल, अनि त्यसपछि के भनेको छ? If the rate of change of thermal energy of the sphere is 1.85 joule per second है, rate of energy per unit time भनेको हामीलाई के दिएको छ? 1.85 इनर्जीको जुल पर सेकेन्ड, अर्थात् तिमीहरू इनर्जी बाई टाइम भनेको यो पावर दिएको छ, अथवा 1.85 जुल पर सेकेन्ड भनेको 1.85 वाट भनेर चाहिँ तिमी लेख्न सक्छौ, एउटै कुरा हो है। When its temperature is -73 degree Celsius। ल, so T not equal to हामीलाई दिएको छ -73 डिग्री सेल्सियस, अर्थात् हामी यसमा चाहिँ -73 मा हामीले कति जोड्नु पर्यो? 273 जोड्नु पर्यो भने बल्ल केल्भिनमा जान्छ। सो 273 बाट 73 भनेको पक्कै पनि के हुन्छ त? 200 केल्भिन हुन्छ। ल, सो मैले तिमीहरूलाई के भनेको छु भनेपछि यदि तिमीहरूलाई स्टेफेन्स कन्स्ट्यान्टको भ्यालु दिएको छ भने नो प्रब्लम, जे छ त्यही हुन्छ। तर सिग्मा दिएको छैन भने तिमीहरूले कति लेख्ने? 5.67 इन्टु 10 का power -8 watt per meter square into kelvin का पावर 4, यो भ्यालु याद गरेर राख्ने है। ल, अनि त्यसपछि मैले अघि चाहिँ सुरुमा यो लेक्चरको स्टार्टिङमा मैले स्टेफेन्स ल ब्ल्याक बडी रेडिएसनमा मैले पावर निकाल्नु पर्यो भने अथवा पावरको फर्मुला लेख्नु पर्यो भने ए सिग्मा टी का पावर 4 माइनस टी not का पावर 4 लेख्ने भनेको छु। किन भनेको छु भनेपछि तिमीहरूलाई मैले के भनेको छु, यदि ब्ल्याक बडीलाई कुनै इन्क्लोजर भित्र बन्द गरेर राखेको छ भने है, तिमीले टी का पावर 4 माइनस टी not का पावर 4 गर्ने। यसमा टी भनेको ब्ल्याक बडीको टेम्परेचर है, यो भनेको के हो? टेम्परेचर अफ ब्ल्याक बडी। र यो जुन टी not छ, यो टी not भनेको टेम्परेचर अफ इन्क्लोजर हो यार, टेम्परेचर अफ इन्क्लोजर है, इन्क्लोजर। यदि ब्ल्याक बडीलाई सराउन्डिङमा खुला छोडिदिया छ र सराउन्डिङको टेम्परेचर दिया छ भने सराउन्डिङ नै इन्क्लोजर हुन्छ। अथवा तिमीहरूलाई क्वेसनमा दुईटा टेम्परेचर देखियो, एउटा 27 डिग्री सेल्सियस, अर्को चाहिँ -73 डिग्री सेल्सियस, दुईटा टेम्परेचर यदि तिमीहरूलाई क्वेसनमा देखियो तर तिमीहरू छुट्याउन सकिरहेका छैनौ कि कुन टी हो कुन टी not हो भने है, तिमीहरूले के गर्ने, जुन ठुलो छ ठुलो वाला टी मान्ने है, ठुलो वालालाई के मान्ने? टी मान्ने, र सानो वालालाई के गर्ने? सानोलाई टी not मान्ने। त्यसैले ठुलो वालालाई टी मान्ने, अनि त्यसपछि 27 भन्दा -73 त धेरै सानो हो नि त, नेगेटिभ आयो भनेपछि यसलाई टी not मान्ने है। ल, अब चाहिँ के निकाल भनेको छ त हामीलाई, के निकाल भनेको थियो? Calculate the value of Stefan's constant. Oh sorry है, सो तिमीहरूलाई क्वेसनमा स्टेफेन्स कन्स्ट्यान्टकै भ्यालु निकाल भनेको छ भने तिमीले अब स्टेफेन्स कन्स्ट्यान्टको यो स्ट्यान्डर्ड भ्यालु युज गर्न मिलेन हेर है, ठिक छ। सो क्वेसनले त सिग्मा इक्वल्स टु नै वाट भनेको छ। अब तिमीले न्युमेरिकल नगरिकन सरले त सिग्माको भ्यालु 5.67 इन्टु 10 का power -8 watt per meter square kelvin का पावर 4 लिनु भनेर भन्नुभएको छ। त्यसैले न्युमेरिकल नगरिकन सिग्मा भनेको यति एन्सर भनेर लेखेर छोड्ने होइन है। अब तिमीलाई सिग्मा नै निकाल भनेको छ भने सिग्मा निकाल्नु पर्ने भयो है, भनेपछि तिमीलाई सिग्मा गिभन छैन भन्ने मान्नु पर्यो। तर रिफरेन्सको लागि तिमी के सम्झिन सक्छौ भनेपछि यो न्युमेरिकल गर्दाखेरि जुन सिग्माको भ्यालु आउनेवाला छ त्यसको अर्डर 10 का पावर -8 कै रेन्जमा अर्थात् यसकै नजिक नजिक आउँछ भन्ने कुरा तिमीहरूले सोच्नु पर्यो है। सो we know है, we know from Stefan's law From Stefan's law of black body radiation. ल सर्टकटमा लेखेँ है मैले। सो के छ फर्मुला हाम्रो? P equal to A sigma T का पावर 4 माइनस T not का पावर 4 है, T का पावर 4 माइनस T not का पावर 4 है। ल सो A को भ्यालु चाहिँ हाम्रो कस्तो हुन्छ? स्फियर भनेको छ भने पक्कै पनि एरिया 4 पाई आर स्क्वायर हुन्छ, इन्टु सिग्मा छँदैछ, T का पावर 4 माइनस T not का पावर 4 पनि छँदैछ। सो भ्यालु राखौँ 4 पाई इन्टु are दिया छ हामीलाई 2 इन्टु 10 का पावर माइनस 2 का होल स्क्वायर इन्टु सिग्मा निकाल्नु छ है, इन्टु सिग्मा निकाल्नु छ, सिग्मा निकाल्नु छ इन्टु टी भनेको हामीलाई कति छ? टी भनेको छ हाम्रो 300 का पावर 4 माइनस टी not भनेको छ हाम्रो 200 को पावर 4 है। अनि त्यसपछि पावर पनि दिया रहेछ है, पावर छ 1.5 और 1.5 भनेपछि अब हामीले सिग्मा निकाल्नु पर्यो भने के गर्ने? 1.5 इक्वल्स टु, ल सो म पहिला पुरा क्यालकुलेसन गर्छु है, पुरा क्यालकुलेसन गर्छु। पुरै क्यालकुलेसन गर्यो भने हाम्रो छ 4 पाई इन्टु है 2 का स्क्वायर, 2 का स्क्वायर 4 हुन्छ है। अनि त्यसपछि डिभाइड बाई यसको 10 का पावर कति हुन्छ त? 10 का पावर 4 हुन्छ है। अनि इन्टु त्यसपछि के हुन्छ हाम्रो 300 को पावरमा 4 छ अनि माइनस है 200 को पावरमा पनि 4 छ है। गर्दाखेरि हाम्रो आउने रहेछ, यहाँ चाहिँ आउने रहेछ 3.27 है, 3.27 इन्टु 10 का पावर 1 2 3 4 5 6 7 है, आउने रहेछ 7 इन्टु आउने रहेछ सिग्मा। ल और अब सिग्मा निकाल्नु पर्यो भने पक्कै पनि के होला, 1.5 को यो सिग्मासँग यो मल्टिप्लाईमा छ, यो यता आएर डिभाइडमा हुन्छ, 3.27 इन्टु 10 का पावर 7 है। ल भनेपछि 1.5 डिभाइड बाई, ल हेड तेरिका मिस्टेक भयो, 1.5 डिभाइड बाई हाम्रो 3.27 गर्यो भने आउने रहेछ 4.59 है। Therefore sigma equal to 4.59 into 10 का power minus 8 watt per meter square into kelvin का पावर 4 है। This is the value of sigma है। ल यसरी चाहिँ तिमीहरूले यदि क्वेसनमा स्टेफेन्स कन्स्ट्यान्टको भ्यालु नै मागेको छ भने स्टेफेन्स कन्स्ट्यान्ट सिग्मा तिमीलाई अननोन छ, तिमीलाई थाहा छैन भनेर कन्सिडर गरेर चाहिँ तिमीहरूले के गर्नुपर्ने हुन्छ त, न्युमेरिकल सल्भ गर्नुपर्ने हुन्छ है। ल सो यसरी चाहिँ आज चाहिँ हामीले च्याप्टर 8 कै पार्ट 4 मा चाहिँ हाम्रो रेडिएसनसँग related Stefan's law of black body रेडिएसनसँग related पाँचवटा इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै इम्पोर्टेन्ट न्युमेरिकलहरू सल्भ गर्यौं है त। ल र यो चाहिँ हाम्रो grade 11 as well as BE civil first semester र बीई कम्प्युटर सेकेन्ड सेमेस्टरको लागि पनि एकदमै इम्पोर्टेन्ट रहेको जानकारी गराउँदै आजको यस लेक्चरबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते।